Welcome to Bulb Entertainment.
यतिबेला गायक रामकृष्ण ढकाल विवादमा मुछिएका छन्। एपी1 टेलिभिजनबाट प्रसारणमा आउने चर्चित रियालिटी सो नेपाल आइडलमा गत शुक्रबार ढकाल अतिथि जजको रूपमा उपस्थित भएका थिए। उक्त कार्यक्रममा ढकालले प्रतिस्पर्धीको बारेमा बोलेको कारण उनी विवादमा मुछिएका हुन्। उनले आफूलाई मनपर्ने प्रतिस्पर्धी निशान भट्टराई र प्रताप दास रहेको बताएका थिए। यसको साथै सोमा राम्रो गाउनेलाई अवसर दिनुपर्ने अभिव्यक्ति राखेसँगै उनको विरोध भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ढकाललाई गाली गरिरहेका छन्। उनी जस्तो वरिष्ठ गायकले एउटा प्रतियोगितामा गएर पक्षपाती ढङ्गले भोट माग्ने आशय व्यक्त गर्नु जायज नभएको उनीहरूले बताएका छन्। रामकृष्ण ढकालले भने आफूले पक्षपाती रूपमा नबोलेको बताएका छन्। उनी भन्छन्, मैले कुरा जातभातलाई लिएर यस्तो कमेन्ट गरेको थिइनँ। म सबैलाई सम्मान गर्छु। सायद लाग्छ मैले कसैका लागि नराम्रो बोलेको थिइनँ। उनी थप्छन्, मेरो बोलीले यति ठुलो हलचल गर्ला जस्तो लागेको थिएन। यदि यति धेरै विवाद हुने थाहा भएको भए बोल्दिन थिएँ होला। टप 5 मा पुग्ने सबैलाई मेरो शुभकामना छ। राम्रो भन्दा पनि उत्कृष्टलाई दर्शकले छान्नुपर्छ। आफूले सधैँ राम्रो गाउनेलाई प्रोत्साहन गर्ने बताउने ढकालले जातभातको कुरा नउठाउन आग्रह गरे। अरू पनि यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।